जो एकजना पेसेन्ट मेरो क्लिनिकमा एचपिभी जुन हुन्छ अथवा ह्युमन प्यापिलोमा भाइरस जुन हुन्छ, यो इन्फेक्सन भएको छ कि छैन एकपटक मलाई जाँच गरिदिनुहोस् डाक्टर साहब भनेर चेकअपको लागि आउनुभएको थियो। मैले उहाँलाई बताएँ कि एचपिभी इन्फेक्सन केटा मान्छेमा हेर्ने कुनै टेस्ट छैन, कुनै मेथड छैन जसले चाहिँ एचपिभीको इन्फेक्सन भएको छ कि छैन भनेर हामीले जाँच गरेर पत्ता लगाउने सिस्टम छैन भनेर मैले उहाँलाई बताएँ। उहाँको चाहिँ दुईजना साथी को काठमाडौँको कुनै क्लिनिकमा जानुभएको रहेछ अनि त्यहाँ चाहिँ एचपिभीको टेस्ट गराउनु भएको रहेछ। यो लिङ्गबाट पेनाइल स्वाब यसो कपास दलेर त्यहाँबाट स्याम्पल निकालेको जस्तो गरेर टेस्ट गर्नुभएको रहेछ अनि एचपिभी इन्फेक्सन तपाईँलाई छैन भनेर भनिदिनु भएछ। यो सरासर ठगी हो। एचपिभीको मेलमा टेस्ट गर्ने कुनै पनि सिस्टम संसारमा अहिलेसम्म छैन। यदि आवश्यकै पऱ्यो भने, एकदमै अत्यावश्यक भयो, यदि नेसेसरी छ, जस्तो केटा मान्छे जो केटा मान्छेसँग शारीरिक सम्बन्ध राखिरहेको छ अथवा त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ एचआइभीको इन्फेक्सन भएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो जुन एनल स्वाब भन्छ अथवा दिशा गर्ने ठाउँबाट चाहिँ कहिलेकाहीँ टेस्ट गरेर हेर्न मिल्छ, तर पेनाइल स्वाब अथवा रगतमा टेस्ट गर्ने यस्तो खालको चाहिँ एचपिभीको टेस्ट अहिलेसम्म संसारमा कहीँ पनि छैन। यदि यस्तो भइरहेको छ भने यो ठगी हो, यो ठगीबाट जोगिनु होला। केटा मान्छेलाई एचपिभीको इन्फेक्सन छ कि छैन भनेर टेस्ट गर्ने एउटा एनल स्वाब बाहेक अरू सिस्टम केही पनि छैन। यो पेनाइल स्वाबहरू सबै यो ठगी हो। यो ठगीबाट चाहिँ तपाईँहरू बच्नु होला। यदि एचपिभीको इन्फेक्सन भएको छ भने हातमा अथवा खुट्टामा आउने यस्तो मुसाहरू चाहिँ यौनाङ्गमा आउँछ। यदि यस्तो आएको छ भने आफ्नो नजिकको छाला तथा यौन रोग विशेषज्ञ नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका विशेषज्ञ चिकित्सकहरूसँग चाहिँ तपाईँले उपचार गराउनलाई यो सहज रूपमा निको हुने एक प्रकारको सरुवा यौन रोग हो है त।